यतापट्टि उभ्याइदिनु। हजुरहरूको पार्सल आइपुगेको झन् 4-5 दिन नै भयो। तर
यसरी थम्बादमहरू मामाहरू खन्दै हुनुहुन्छ अहिले।
एक मालाको 35 लाख हुन्छ, यो त कति पर्छ?
यो चाहिँ दानाभन्दा माला बेच्नु पर्दो रहेछ हैन?
ठिकै छ। विशेष गरी यो खोलामा चाहिँ अलिकति यसपालि केही हामीले त्यसलाई छेकथुनको लागि अलिकति जस्तै ग्याबिङ वालहरू थोर बहुत उहाँहरूले अस्ति लगाउनु भयो, तर त्यो कच्चा तरिकाले आएको छ। अनि त्यहाँ ब्रेकर एक दुई ठाउँमा लाउनु पर्ने छ। तल यो पुलदेखि मुनि त्यहाँ एकदमै खोदालिएको छ। त्यो बर्खा लागेपछि त केही गर्न सकिँदैन। झरी पानीमा त त्यो पहिला हामीले उता त्रिशुली नदीमा त्यो असार साउनमा के अरे रिटेनिङ वाल लगाएको हामीले हेरेकै हो। बिहान लगायो बेलुकी लान्थ्यो, आज लगायो भोलि लान्थ्यो, त्यो खालको त्यस्तै मात्रै हुन्छ। गर्दाखेरि अहिले यो अलिकति के अरे झरी पानी कम हुँदैखेरि यो काम चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो। गर्नुपर्छ उहाँहरूलाई, म त्यही भन्न चाहन्छु।
सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छु MTV online TV YouTube च्यानलमा। यतिखेर व्यक्तिहरू आउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष गरेर चाहिँ गोर्खा चौतारीमा बौद्ध चित्त उपहार दिनुभएको छ र यो क्रममा उहाँहरू आउँदै हुनुहुन्छ। हजुर, र
है। टाढाबाट पाल्नुभएका हाम्रा पाहुना काभ्रे तिमालबाट है, तिमाल भनेको निकै माथि नै पर्छ काभ्रेको पनि है। त्यो कारणले गर्दा बोधिचित्तको ठाउँ पाउने ठाउँ है, प्रसिद्ध ठाउँ पनि हो। र आज गोर्खा चौतारीलाई सम्झेर आउनुभयो, त्यसको लागि गोर्खा चौतारीको तर्फबाट धेरै धेरै धन्यवाद। मरिना कुमार तामाङ, मसनमान तामाङ अनि सुमन तामाङज्यूलाई गोर्खा चौतारीको तर्फबाट धेरै धेरै धन्यवाद। उहाँहरूले बोधिचित्त नामको प्रख्यात जडीबुटी लिएर आउनुभएको छ। त्यसमा पछि कालान्तरसम्म रहनेछ यो बिरुवा। र अहिले यसलाई हामीले समय मिलाएर यसलाई वृक्षारोपण गर्नेछौँ। कता कता हुन्छ त्यो पछिको कुराहरू उहाँहरूले बताइदिनु सक्नुभयो कि कुन टाइपले रोप्ने, के टाइपले रोप्ने भनेर पनि बताइदिनुहुन्छ। र उहाँहरूलाई गोर्खा चौतारीले हामीले के पो दिनु सक्छौँ र है, एउटा मायाको चिनो जस्तो हामीले उहाँहरू पनि तामाङ जाति, हामी पनि के मतलब बुद्धिस्ट है, उहाँहरू पनि मतलब म पनि गुरुङ भएको कारणले गर्दा म पनि बुद्धिस्ट कुरा चाहिँ मिल्ला मिल्ला जस्तो पनि भयो है। एउटा तामाङ पनि हुन्छ फेरि यहाँ नजिकै है, क्याप्टेन अनिल क्याप्टेन, ए दुईजना है।
ए
म पनि फरवर्डै दिन्छु।
त्यो कारणले गर्दा हामीले जिते पनि जस्तो छ।
बोल्न आउँछ मामा?
र म उहाँहरूलाई सम्मान गर्नको लागि चाहिँ हाम्रो गोर्खा चौतारीबाट खदा र एउटा हाम्रो गोर्खा चौतारीको ब्याज छ, त्यो ब्याज लगाइदिनुको लागि गोर्खा चौतारीको अध्यक्ष हाम्रो ज्यूलाई म यो खदा र ब्याज लगाइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल
यसो तपाईँ आउनुहोस्, तपाईँले ब्याज लगाइदिनुहोस्, म खदा लगाइदिन्छु। ल
हजुर, यहीँ छ, देख्नुभयो।
एकदम स्वागत छ है तपाईँहरूलाई।
ल हजुर, यो गोर्खा चौतारीको यसो
अब यो खादा त भुलेर कहीँ जाला, यो चाहिँ राखी छोड्नु होला पछिसम्मको लागि।
यतापट्टि उभ्याइदिनु।
ल,
यो हाम्रो गोर्खा चौतारीको होइन,
अहिले उहाँहरूलाई गोर्खा चौतारी टिमबाट स्वागत सम्मान भइरहेको छ र बुद्ध चित्तको बिरुवा उहाँले काभ्रेबाट लिएर यहाँ आइपुग्नु भएको रहेछ।
ल ल, साहबहरूलाई धन्यवाद, बस्नुहोस्। अब गोर्खा चौतारीको तर्फबाट म कार्यवाहक अध्यक्ष पुरेन्द्र साहबज्यूलाई दुई शब्द धन्यवाद राखिदिनुको लागि म अनुरोध गर्दछु।
के गरिदिनुहोस् हाम्रो जस धेरै टाढा देखि आउनुभएको हाम्रो पाहुनाहरू, मैले सबै नाम भनी नराखौँ, अघि हाम्रो सरले भनिसक्नुभयो यहाँहरूलाई। अनि हाम्रो गोर्खा चौतारी टिम मिडिया, यो हजुरहरूको पार्सल आइपुगेको झन् 4-5 दिन नै भयो, तर तपाईँ हाम्रो चाहिँ अब तपाईँहरू विशेष तपाईँहरूको समय मिल्दा हाम्रो समय नमिल्ने, जे भए पनि यत्रो टाढादेखि यति दुःख गरेर हामीलाई सम्झेर यहाँ ल्याइदिनु भयो सामान। यसमा विशेष गरी अब हामीलाई भन्दा पनि हजुरहरूले त्यत्रो टाढा रहे पनि हाम्रो माननीय हर्क साम्पाङ सरको भिजनलाई र उहाँको अभियानलाई मन पराएर र त्यसपछि हाम्रो यो ठाउँ उहाँकै भिजनमा हामीले यो विभिन्न खालके पानी ट्याङ्की हुँदै यो श्रम पार्कहरू हुँदै अन्तिममा हामीले यो तिनवटा भुपू समूहबाट मिलेर एउटा गोर्खा चौतारी नामको एउटा यो पार्क बनायौँ। यो पार्कभित्रको सबैभन्दा ठुलो अलिक महत्त्वपूर्ण पार्क पनि हो यो। गर्दाखेरि हजुरहरूले यस्तै कुराहरू टाढादेखि हेरेर मन पराएर यस्तो अमूल्य चिज लिएर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हाम्रो माननीय हर्क साम्पाङ सर लगायत सम्पूर्ण यहाँको श्रमदाता अनि हामी गोर्खा चौतारी टिम र यहाँको के अरे टोलवासी सबैको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छौँ। अब धन्यवाद बाहेक अरू के दिन सक्छौँ र? र यो मैले सुनेको मात्रै थिएँ, तर यसको एक्ज्याक्टली कसरी फल्छ, कसरी गर्नुपर्छ भन्ने मलाई चाहिँ अलिक नलेज छैन। तर यहाँ हाम्रो सरहरू हुनुहुन्छ अलरेडी, उहाँहरू हाम्रो यहाँ भैरव सरले त रोपी पनि सक्नुभएको रहेछ। गर्दाखेरि अहिले हजुरहरूले देखाउनुहुन्छ होला कसरी रोप्ने, कस्तो ठाउँमा रोप्ने भनेर। र हामीसँग मोटामोटी ठाउँहरू यही एरियाहरू नै हो। गर्दाखेरि अहिले हेरौँ। वान सेकेन्ड, हजुरहरूलाई एकदमै ठुलो धन्यवाद। र यो जुन तपाईँहरूले जे सोचेर ल्याइदिनु भयो यो बिरुवा, हामीले जाने बुझेसम्म यसलाई जुग जुगसम्म वर्षौँसम्म हामी जोगाएर राख्नेछौँ। गर्दाखेरि यो हाम्रो पार्कभित्रको एउटा बहुमूल्य चिज भएर रहनेछ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्, हामी त्यही नै विश्वास दिलाउन चाहन्छौँ। र भोलि गएर एकदमै पछि फुल्दै फल्दै गएपछि यसलाई कुन तरिकाले संरक्षण गर्ने, के गर्ने, हामीलाई कुनै समस्याहरू परेमा हामी तपाईँहरू कहाँ फोन मार्फत पनि सरसल्लाहहरू लिनेछौँ भन्दै वान सेकेन्ड तपाईँहरूको एकदमै यत्रो टाढादेखि हामीलाई सम्झेर ल्याइदिनु भएकोमा हामी सबैको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हवस्, धन्यवाद है त। आजको लागि ठाउँ चाहिँ यही हो, यहाँनिर उसो तलै जाउँ ल है सर।
दर्शक महानुभाव, बुद्ध चित्तको बिरुवा आइपुगेको छ। यो बिरुवा अब यसरी रोपिँदैछ। यहाँलाई जानकारी गराउँ र स्पेसल्ली आएको हो यो, र उहाँहरू यहाँ आइसक्नु भएको छ डोनरहरू। र अहिले चाहिँ यता गोर्खा चौतारी परिसरमा यो रोप्नका लागि उहाँहरूले अहिले खन्दै हुनुहुन्छ। र ल
त्यो हुँदा त यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ, सेभ गर्छ।
भोलि योले गर्दा अलिकति
ल अब यहाँनिर उहाँहरूले
ठुलो भएपछि यसले
यसको मुनि चाहिँ पर्दैन, अहिले त पर्दैन।
कत्रो हाइट हुन्छ यो चाहिँ? हुन चाहिँ
ठिक छ, तर पछि यो योजना यत्रै हुन्छ।
हाइट चाहिँ कत्रो हुन्छ? हजुर,
तर यति अल्गो चाहिँ हुँदैन, लगभग यत्रो अल्गो चाहिँ हुँदैन, अलिक यस्तो झ्याममा चौतारी टाइपको हुन्छ।
ए ल, यसरी धमाधमहरू मामाहरू खन्दै हुनुहुन्छ अहिले।
त्यो खास गर्मी ठाउँ हो कि जाडो ठाउँ हो?
यो जाडो गर्मीमै हुन्छ, सोलुतिर भइरहेछ, सोलु ओखलढुङ्गातिर।
जस्तै एउटा बोटबाट कति आम्दानी दिन सक्छ यसले?
यसले एउटा बोटबाट यति नै भन्ने चाहिँ हुँदैन, जस्तै यसको पनि क्वालिटी हुन्छ होइन।
हजुर,
अब यसमा अब क्वालिटी अब राम्रो नराम्रो भन्ने हुन्छ क्या है सर।
ए हजुर हजुर।
अनि राम्रो नराम्रो हुन्छ, क्वालिटी हेरेर अनि त्यसको भोलि पर्सि फलेपछि त्यो अनुसारको दाम हुन्छ, कस्तो कुन क्वालिटी।
यो ठुलोलाई महत्त्व कि सानोलाई?
हजुर,
ठुलो दाना राम्रो कि सानो?
सानोलाई सानोलाई।
सानोलाई है।
लु मैले बुझेँ, मैले बुझिसकेँ,
ल
मुठीमा अट्यो भने मामा
हाम्रो यसरी फल्ने रहेछ। ल
यहाँ साह्रो फल्छ, यो यहाँ साह्रो फल्छ,
अट्यो भने 8-9 कति लाख है, 20-25 लाख 30 लाख हुन्छ।
हजुर हजुर,
ल,
यो साह्रो फल्छ कि यत्तिकै फल्छ।
होइन, मैले नि यो लाएको छु।
माटो राम्रै रहेछ मामा।
माटो राम्रै छ यहाँ।
यो फरकै नपर्ने रहेछ ल।
कुरेको माटो रहेछ कि? कुरेको माटो रहेछ, ठिक छ।
मलै मल रहेछ नि यहाँ त।
मल लगाइदिउँ न अब।
अब यहाँ मल बहिनीहरूकोमा छ हौ, गोबर ल्याउँ।
होइन बहिनी लिन जानुपर्छ।
ल्याउँदैछ।
गोबर हुँदैन अलि मल चाहिँ अलिक सुकेको मल हुन्छ, भर्खरको ताजा मल हुन्छ नि गोबर, त्यस्तो हुँदैन। अलिक पाकिसकेको गोबर भए पनि एकदम पाकिसकेको मात्र हुन्छ।
ए।
त्यसले त खाइदिन्छ न त।
ए त्यो त अब काँचोले त सबै बिरुवा त ऊ चाहिँ राम्रो होला।
यहाँ राम्रै छ, भित्रभित्र कुरेको माटो रहेछ कि?
कुरेको माटो छ।
दर्शक महानुभाव, यसरी चाहिँ आज बुद्ध चित्तको बिरुवा आइपुगेको छ र यहाँ उहाँले खन्दै हुनुहुन्छ यो रोप्नका लागि।
साह्रै गहिरो खन्नु
अब माटो लगाउँ।
अरे यो त हुँदैन।
तपाईँको पन्जाले मिसाइदिनु। होइन न, त्यही मिसाउने। बहिनीको पन्जा छ नि त यहाँ, पन्जा छ नि त, पन्जाले मिसाउनु।
ठिक छ, गोबरै मात्रै हो नि माटो।
पाकेको चाहिने
मल लगाउनु भयो उहाँले।
फल्यो भन्दा राम्रै दिन्छ नि।
बहिनीले ठिक गर्नुभयो।
भुटान, इन्डिया, यो बुद्धिस्ट भाँडोमा प्रायः सबै।
ए दर्शक महानुभाव, यहाँनिर चाहिँ यसरी बुद्ध चित्त रोप्दै हुनुहुन्छ उहाँले।
बाटोमा हुन्छ नि, यही हाइवे नै पर्ने हो, यसको उता पारी
त्यहाँबाट फोन गरेर थाहा लाग्छ।
उहाँकै हातबाट ल।
ए सबै यति यति नजिक रोप्दा हुन्छ र?
उहाँको हातबाट रोपिन्छ।
छोरी मान्छेले पनि छोए जस्तो गर्नुपर्छ अरे क्या, त्यसो त छिट्टो बाँच्छ।
अहिले मल त छैन होला नि।
यहाँ कहिले आइपुग्नु होला?
ए यता पनि मल।
यो यसैलाई आधी उता लाने भन्ने खोज्यो।
ए अनि फेरि जानुभयो?
अस्ति यहाँ छोडेर हामी त उतासँग
यता यता चाहियो त।
कहाँबाट पाउनु भएको उहाँहरू?
काभ्रे।
काभ्रेबाट।
काभ्रेबाट हाम्रो गोर्खा चौक।
ल, गोर्खा चौतारी टिमले यसरी आज खोज्दै हुनुहुन्छ।
35-25 लाखको फलोस् यहाँ हाम्रो है।
यो बोटबाट 35 लाख होइन?
एक मालाको 35 लाख हुन्छ, यो त कति फल्छ?
यो चाहिँ दानाभन्दा माला बेच्नु पर्दो रहेछ होइन? एउटा मालामा कतिवटा हुन्छ?
यो हाम्रो गोर्खा गोर्खा पितृथानले आशीर्वाद दियोस् है हाम्रो
109 वटा।
3 वर्षदेखि फल्छ।
बुद्ध चित्तलाई।
दाइ तपाईँ अब बुद्ध चित्त फलेपछि यो रातो माला नलाउने हो?
होइन, पालो पालो गरेर लाउँछु।
ल,
यो रोपेको कति सालमा फल्छ यता?
3 वर्षमा फल्छ, तर एक वर्षमा फल्यो भने राम्रो राम्रो के
हामी त छिटो फल भन्नुपर्छ, हामी छिटो फल भन्नुपर्छ।
भन्नुहोस् भन्नुहोस्।
होइन भनेर 3 वर्षभन्दा छिटै फल्नु सुरु गर्नु।
तरिका यहाँ हेर्नु है।
ल तरिका हेरौँ है, तरिका पछि हेरौँ है। ककले
यो घाँस चाहिँ उता काम लाग्छ हाम्रो गीता बहिनीहरूलाई।
कस्तो हात चाहिँ मलिलो छ यो।
हो है, यहाँ पुनेन्द्र मामाहरूको पालो आउँदैछ पल्लोपट्टि।
म त हाम्रो तामाङ भाषाबाट साखाम भन्छ कि, साखाम भनेको चाहिँ म चाहिँ माटो वर्गको, कति खेती हुन्छ मलाई चाहिँ त्यस्तो हुन्छ। मेखाम चाहिँ आगो वर्गको, आगोवाला चाहिँ जल्छ। हजुर,
यो रोप्नुभन्दा पहिला एकचोटि यसो पढ्नु पर्छ।
हाम्रो पुनेन्द्र मामा यहाँनिर चाहिँ गोर्खा चौतारी क्षेत्रमा बौद्ध चित्तको बिरुवा रोप्नको लागि खाल्डा खन्दै हुनुहुन्छ। हाम्रो राजेन्द्र मामा हुनुहुन्छ होइन, उहाँहरू सबैजना सक्रिय हुनुहुन्छ। भोलि फेरि श्रमदान छ यहाँ।
ल, आज उब्रेको सबै भोलि रोपिदिने।
मामा भोलि नै श्रमदान छ होइन त? भिरमा खन्ने
मा भोलि बिरुवा पनि बाँस अम्लिसो अनि यो यिनीहरू छाटकाट गर्ने।
ए हजुर,
भोलि अलिक धेरै छ काम।
भनेपछि
यो अलिक ज्यादा भयो, यसलाई त छाट्नु पर्नेछ।
हो।
टिभी चाहिँ यहाँ।
हजुर, यसलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। एउटा क्यामेरा चाहिँ अझै जोड्नुपर्ने हुन्छ यसको लागि पनि।
है
यसको लागि पनि क्यामेरा अझै जोड्नुपर्ने हुन्छ, किनभने अब यो भनेको त अब सबले हेर्छ, अब सबले हेर्छ,
या भयो होला, अब मिसियो नि।
ल, यसरी पानी लाउनु पर्यो।
हजुर, पानी लाउनु पर्छ,
नत्र त अब भर्खर गमला उबाट सारेको होइन।
यति मात्रै, यति मात्रै।
ठुलै झाङ हुन्छ।
पुनेन्द्र मामा हुनुहुन्छ, पार्क संरक्षण समितिको अध्यक्षज्यू हुनुहुन्छ। हजुर नमस्कार मामा।
सेवा।
आज बहुमूल्य बिरुवा रोप्नुभयो नि?
हजुर, जिन्दगीमा पहिलोचोटि मैले देख्दैछु। सुन्न त कता कता सुनेको थिएँ, तर वास्तविक यो के हो भनेर मैले बुझेको पनि थिइनँ। अनि यो बिरुवा कता मैले भेटेको पनि हो, तर मैले यो हो भनेर नचिनेको रहेछु र आज प्रष्ट देख्न पाइयो, एकदमै खुसी लाग्यो।
मामा, अब यो पार्कमा यसरी एकपछि अर्को थपिँदैछन् राम्रा राम्रा बिरुवाहरू पनि होइन। यो त बहुमूल्य बिरुवा रहेछ होइन।
हजुर
अब काभ्रेबाट आउनु भएको छ। अब अहिले चाहिँ के छ मामा, पार्ककै अवस्था सोध्नु मन पऱ्यो क्या तपाईँलाई म। अब बर्खा झन्झन लाग्दैछ होइन, पार्कको जुन खालको संरक्षण गर्नुपर्ने के भइरहेछ अहिले?
ज्यू हजुर। अब यसैले पनि हामीलाई के सन्देश दिन्छ भनेदेखि अब बत्ती मुनि अँध्यारो, जो यहाँ छौँ सम्बन्धित निकायदेखि लिएर सबै हामी हाम्रो घर आँगनमा के भइरहेछ हामी वास्ता गर्दैनौँ, तर उहाँहरू त्यत्रो टाढा रहेर पनि अब यहाँको हरेक क्रियाकलाप अनि यहाँको संरचनाहरू उहाँले हेरिराख्नु भएको रहेछ। उहाँहरूले मन पराउनु भएर त यस्तो बहुमूल्य चिज त्यत्रो टाढादेखि यहाँ ल्याएर हामीलाई दिनुभयो हो।
काभ्रेबाट ल्याइदिनु भयो
गर्दा यो मामुली कुरो छैन। गर्दाखेरि यो चाहिँ हाम्रो माननीय हर्क साम्पाङ सरको भिजनलाई जो जो यहाँ श्रमदाताहरू यहाँ खट्नु भएको थियो, देश विदेशमा बसेर उहाँले सहयोग गर्नुभयो, उहाँहरूको एकदमै ठुलो योगदान हुनेछ। उहाँहरूको कारणले गर्दाखेरि यो अब धेरै ठाउँबाट हेरेको रहेछ, मन पराएको रहेछ बुझियो र उहाँले त्यत्रो टाढादेखि यति साह्रो यति धेरै बहुमूल्य चिज ल्याइदिनु भयो। उहाँहरूलाई हामी सम्पूर्णको तर्फबाट उहाँहरूलाई अघि पनि धन्यवाद भने, म फेरि पनि धन्यवाद भन्न चाहन्छु। अब पार्कको अवस्था अहिले बर्खा लागिसक्यो। मैले पटक पटक भनिराखेको छु हाम्रो कार्यवाहक मेयर सर अनि हाम्रो हेड इन्जिनियर सुरज सरलाई समेत उहाँहरूलाई मैले अफिसमै गएर पनि जानकारी गराएको छु, यहाँ ग्राउन्डमै ल्याएर पनि देखाएको छु। अरू त ठिकै छ, विशेष गरी यो खोलामा चाहिँ अलिकति यसपालि केही हामीले त्यसलाई छेकथुनको लागि अलिकति जस्तै ग्याबिङ वालहरू थोर बहुत उहाँहरूले अस्ति लगाउनु भयो, तर त्यो कच्चा तरिकाले आएको छ। अनि त्यहाँ ब्रेकर एक दुई ठाउँमा लाउनु पर्ने छ। तल यो पुलदेखि मुनि त्यहाँ एकदमै खोदालिएको छ, त्यो छाँगा मुनि कतै अब त्यो यसपालि हामीले त्यहाँ केही गरिएन र त्यो ड्यामेज भयो, पुलै लच्कियो भनेदेखि हाम्रो ठुलो यहाँ त अब यो 40-50 लाख हामीले जोगाएर अर्को वर्ष 4-5 करोडको हामीले क्षति बेहोर्नुपर्ने हुन्छ। गर्दाखेरि यसमा चाहिँ म कार्यवाहक मेयर साहब, उहाँहरूको टिम, हाम्रो इन्जिनियर सर, उहाँहरूको टिमहरू एकदमै सतर्क रहेर सचेत भएर उहाँहरू छिटो छरितो तरिकाले यता उत्रिनुपर्छ, गर्नुपर्छ। उहाँहरूले ढिला सुस्ती गर्ने काम बिल्कुलै नगरोस्, म त्यही भन्न चाहन्छु।
भने अझ जोखिम छ,
उहाँलाई एकदम जोखिम छ। अब बर्खा लाग्यो,
के गर्नुपर्ने छ मामा? अब त्यो टाल टाल टुल टुलको कुरा त निकै गाह्रै होला।
टालटुल भन्दा पनि अस्ति हाम्रो इन्जिनियर टिमहरू डिप्लोय हुनुभएको छ। हाम्रो सुरज सरले नै पठाउनु भएको हो, कमल राई र अर्को विवेक हो कि क्या उहाँको नाम मैले बिर्सेँ, दुईजना आउनुभयो। यहाँ माथिदेखि तलैसम्म उहाँले सर्वे गरेर सबै एस्टिमेट डिजाइनहरू उहाँले तयार पारिसक्नु भएको छ। त्यो अनुसार उहाँले काम गर्नुपर्छ।
तर
अब अहिले बजेट कुन तरिकाले उहाँले मिलाउनुहुन्छ, अब यो भनेको इमर्जेन्सी काम हो, जसले गर्दाखेरि त्यो बजेट पास गरुन्जेलसम्म नपर्खेर यता काम चाहिँ गर्दै गरेको हुन्थ्यो। मेरो भनाइ चाहिँ त्यो
ए भनेपछि अहिले चाहिँ यो ढिला सुस्तीले गर्दा जोखिम बढ्दैछ।
एकदमै एकदमै। अब यो बर्खा लागेपछि त केही गर्न सकिँदैन। झरी पानीमा त त्यो पहिला हामीले उता त्रिशुली नदीमा त्यो असार साउनमा के अरे रिटेनिङ वाल लगाएकोहरू हामीले हेरेकै हो। बिहान लगायो बेलुकी लान्थ्यो, आज लगायो भोलि लान्थ्यो, त्यो खालको त्यस्तै मात्रै हुन्छ। गर्दाखेरि अहिले यो अलिकति के अरे झरी पानी कम हुँदैखेरि यो काम चाहिँ गरिदिएको भए राम्रो हुन्थ्यो, गर्नुपर्छ उहाँहरूलाई, म त्यही भन्न चाहन्छु।
तर के कारणले चाहिँ अलिकति तपाईँहरूले झकझक्याउँदा पनि चाहिँ उहाँले नसुन्नु भएको हो कि
यही चाहिँ मैले बुझ्नु सकिरहेको छैन। यो अब काम हुँदैन भनेर पनि भन्नुहुन्न उहाँहरू, हुन्छ हामी गर्छौँ भन्नुहुन्छ, गर्नु पनि हुन्छ, तर एकदमै ढिला सुस्ती, कति साह्रो ढिला सुस्ती। यो तरिकाले त अनि अब हप्ता दिनमा सकिने काम महिना दिनमा पनि सकिँदैन, महिना दिनमा सकिने काम वर्ष दिनमा पनि सकिँदैन। यो तरिकाले चाहिँ हाम्रो झन् झन् त्यो जोखिम सँगसँगै अब एकदमै क्षति हुँदै जाने अवस्था हो।
के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले ढिला सुस्ती गर्नुहुन्न। यो हाम्रो गाउँघर हो, हाम्रो गाउँठाउँ हो। यो देश विदेशमा रहेर यत्रो पब्लिकले खाइ नखाइ जोगाएर लगानी गरेको पार्क हो।
हाम्रो सम्पत्ति हो।
यो पार्क व्यक्तिगत पार्क होइन। पार्क बनाइसकेपछि नगरलाई नै दिएको छ, नगरकै आश्रयको रूपमा रहेको छ। यो नगरलाई चिनाउने एउटा पार्क बनिएको छ, देशलाई एउटा चिनाउने एउटा पार्क बनेको छ। यति राम्रो पार्क बन्दाखेरि पब्लिकले के अरे भोलिन्टियरली आफै लागि परेर आफ्नै गोजीको पैसा निकालेर आफै खटेर बनाऊ, यसरी संरचनाहरू बनाइदिँदाखेरि गभर्मेन्ट सेक्टरबाट चाहिँ धन्यवाद भन्दै खुसी हुँदै त्यसलाई चाहिँ एकदमै लिएर चाहिँ अझ राम्रो तरिकाले मर्मत सम्भार गर्दै अगाडि बढ्नुपर्नेमा उहाँहरूले आनाकानी गर्दै टालटुल गर्दै राखेको हेर्दाखेरि चाहिँ मलाई बडो दुःख लाग्छ। अनि हाम्रो देशमा चाहिँ यो विकास कार्यक्रम के हो भनेर चाहिँ नचिन्नुको मुख्य कारण यस्तैहरू हो कि जस्तो लाग्छ। एउटा प्रतिशोधको हिसाबले हेरिने गर्दा यो चाहिँ त्यो तरिकाले हेरिनु हुँदैन, बिल्कुल हेरिनु हुँदैन। यसमा कुनै पार्टीले कुनै नगरको अब प्रदेशको सङ्घको बजेट ल्याएर बनाएको पार्क होइन, यो व्यक्ति व्यक्तिले बनाएको पार्क हो, त्यो चाहिँ बुझ्नुपर्छ उहाँहरूले।
जस्तै अर्को एउटा सामाजिक सञ्जालमा पनि देखिएको थियो, पदमार्ग चाहिँ 2 घन्टा मात्रै ओपन हुने पनि सूचना टाँस्यो नि। तपाईँ यो समितिको संरक्षक समितिको अध्यक्ष हुनुहुन्छ, यो बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? कसले टाँस्यो हो यो?
हजुर, यो चाहिँ अलिकति मिसकम्युनिकेसन अनि यहाँभित्र अब अलिकति आफूलाई कुन तरिकाले काम गर्दा सहज हुन्छ त्यो तरिकाले अब गयो, लु यस्तो भयो यो गरौँ भन्दाखेरि लु हुन्छ नि भइहाल, टाल्नु गर्नु भन्ने खालको सायद भएको होला।
ए नगरबाटै अनुमति आएको,
हो, तर त्यसलाई चाहिँ अध्ययन गर्नु पर्थ्यो, सल्लाह गर्नु पर्थ्यो। हिजो मैले कार्यवाहक मेयर साहबसँग पनि हाम्रो यही कुराहरू भयो। हामी यहाँ छौँ, हामी एउटा टिम हो, यहाँ केही कुराहरू आइपर्छ, समस्याहरू आइपर्छ, हामीलाई सोध्नुपर्छ। हामीलाई यहाँ केही समस्याहरू पर्छ, हामी नगरलाई सोध्छौँ। यहाँ हाम्रो स्टाफहरू खटिएको छ, बोट बिरुवा गोड्नेदेखि लिएर सुरक्षा टोली सबै उहाँहरूसँग हामी हरेक दिन भेटिराखेको हुन्छौँ र हामी एकअर्कामा के अरे सबै कम्युनिकेसन भइराखेको हुन्छ। तर एक्कासी त्यो हिजो बिना सूचना बिना सरसल्लाह टालिँदाखेरि मलाई पनि अलिकति दुःख लाग्यो। अनि आएँ, हेरेँ, त्यहाँ बुझ्दाखेरि अनि त्यो चाहिँ एकदमै नियम कानुनभन्दा बाहिर थियो। किनभने यो भनेको यो पदमार्ग भनेको हाम्रो चिजो चाप्चेको पालादेखि रहेको यो पदमार्ग हो। यो बाटो कसैले बन्द गर्नु सक्दैन, कसैको यो पार्कभित्रको अधीनमा पनि छैन, नगरभित्रको अधीनमा छैन।
बन्द गर्न पाइँदैन
यो एकदम सार्वजनिक बाटो हो, सबैले चलाउन सक्छ। त्यसैको लागि हाम्रो यहाँ सुरक्षा व्यवस्था गरिएको छ। यो काउन्टर टाइममा खोल्छ, टाइममा बन्द हुन्छ, तर यहाँ जो चाहिँ पद मार्ग हिँड्नको लागि आउँछ उनीहरूको लागि खोलिदिनु पर्ने हुन्छ। गर्दाखेरि त्यसरी त्यो समय सीमा तोकेर सम्भव हुँदैन। त्यही भएको हुनाले हिजो मैले त्यसलाई चाहिँ कार्यवाहक मेयरलाई जानकारी गराएर मैले उक्काएर यहाँ सुरक्षा टोलीलाई दिइराखेको छु।
भनेपछि यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो।
मिसअन्डरस्ट्यान्डिङ, त्यो कम्युनिकेसन ग्यापिङ हो। त्यस्तो खालको मसिनो त्यो केटाकेटी खेले जस्तो काम कहिले पनि गरिनु हुँदैन।
हस्, thank you मामा।
हजुर, हवस्, धन्यवाद।
दर्शक महानुभाव, बुद्ध चित्र रोपियो यहाँ, अनि त्यो सँगै अहिले चाहिँ हाम्रो पुनेन्द्र मामासँग कुराकानी गरियो र पार्क अझै पनि असुरक्षित छ भन्ने कुरा उहाँले उठाउनुभयो। यो गम्भीर कुरा हो र यो वास्तवमै यो पार्कलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा म यहाँहरूमाझ राख्दै हामीसँग अन्तिमसम्म हामीले हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।